नयाँ विश्व टक सोमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
हामी एउटा व्यवसाय हिसाबले कुराकानी गर्दैछौँ आज। एउटा व्यवसायमा लागेको मान्छे तपाईँ। यो कोभिडले सबै क्षेत्र थलिएको छ। यो कोरोनाको त्रासले पर्यटन क्षेत्र, तपाईँ एउटा होटल व्यवसायको हिसाबले पनि पर्यटन क्षेत्र कसरी माथि उठाउन सकिन्छ?
अवश्य पनि कोभिडले विश्वलाई नै प्रत्यक्ष रूपमा असर गरेको छ। त्यो चाहिँ मानव क्षतिका साथसाथै हरेक देशको अर्थतन्त्र नै धराशयी बन्न पुगेको छ। हामी कोभिड भन्दै गर्दाखेरि हाम्रो जस्तो मुलुकले जुन कोभिडलाई चाहिँ सामना गर्नु पर्यो, त्यसले चाहिँ राज्य, त्यसै गरी चाहिँ अर्थतन्त्र र हामी जस्ता चाहिँ साना मझौला र ठुला व्यवसायीहरू प्रत्यक्ष रूपमा मारमा परेका छौँ। यसमा राज्यले दिन सक्ने जुन व्यवसायीहरूलाई जुन किसिमको चाहिँ प्रभाव परेको छ, त्यसले गर्दाखेरि धेरै व्यवसायीहरू आफ्नो चाहिँ घर घरेली बेच्नेदेखि लिएर सडकमा चाहिँ ओर्लिन पर्ने पनि स्थिति देखिएको छ। भलै त्यसको प्रभाव अहिले तत्कालै नदेखिए पनि त्यसले चाहिँ अबको चाहिँ तपाईँको चाहिँ 6 महिना वर्ष दिनभित्र त्यो प्रभाव प्रत्यक्ष रूपमा हरेक व्यवसायीलाई पर्छ र यसमा राज्यले जुन किसिमको राहत चाहिँ दिनुपर्ने हो, त्यो विषयमा अझसम्म राज्यले सोचेको छैन। र अहिले कोभिडसँग हामी व्यवसायीहरूदेखि लिएर सबै मान्छेहरू कोभिडसँग अहिले चाहिँ हामी लड्दै जुझ्दैछौँ। यसलाई चाहिँ परास्त गर्न, सामना गर्न यसमा हामी चाहिँ लागि परिरहेका छौँ। चाहे त्यो व्यावसायिक क्षेत्रमा होस्, चाहे कोभिडसँग जुझ्दै हामी चाहिँ कोभिडलाई जितेर अहिले हामी अगाडि बढिरहेको परिस्थिति पनि छ र एकले अर्कालाई चाहिँ सहयोग र चाहिँ त्यो किसिमको सद्भावको भावना पनि चाहिँ आज नेपालीहरूमा चाहिँ त्यो जागरुक पनि छ। देश विदेशबाट चाहिँ कोभिडको विरुद्धमा सहयोगहरू चाहिँ आउनेदेखि लिएर सहयोग सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू आउनेदेखि लिएर विभिन्न क्षेत्रहरूबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न व्यक्तिहरूबाट त्यो किसिमको आइ पनि रहेको छ। यसले गर्दाखेरि एउटा चाहिँ कोभिडलाई जित्नको लागि हामी नेपाली समुदायहरू त मिलेर अगाडि बढिरहेको परिस्थिति छ र जहाँसम्म व्यवसायको कुरामा त हामी अत्यन्त प्रभावित भएका छौँ, जसले गर्दाखेरि हामीले चाहिँ झन्डै झन्डै यो 1 वर्ष 1.5 वर्षसम्म भाडा तिर्न नसकेको परिस्थिति छ। काठमाडौँ, पोखरा र बागलुङको चाहिँ परिस्थितिमा हेर्दाखेरि धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय छोडिसकेका पनि छन् र धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गरेर त्यो भाडामा बसेको व्यवसायीहरूले त्यो चाहिँ सम्पूर्ण सामान त्यो घरबेटीलाई बुझाएको परिस्थिति पनि छ। जसले भाडामा लगाएको छ ऊ चाहिँ भाडामा लगाएको मान्छेले फेरि चाहिँ 1 रुपियाँ पनि व्यवसायबाट पाउन सकिरहेको परिस्थिति छैन। यो त प्रत्यक्ष कोभिडको प्रभाव हो र यसलाई चाहिँ अब हामीले सामना गर्नुपर्छ। अब हामी निस्किनुपर्छ। हाम्रो प्रकृतिसँग जुझ्दै हाम्रो पर्यटन व्यवसायलाई हामीले चाहिँ यदि फोकस गर्न सक्यौँ भने नेपाल सरकारले पनि त्यो किसिमको वातावरण अब बनाउनुपर्छ। नेपालमा कोभिडको प्रभाव अब न्यून रहेको छ, त्यसलाई चाहिँ हामी सुरक्षित हुँदै यसको चाहिँ प्रचार प्रसार अब गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो एउटा करको विषय जोडौँ, सरकारले कर नीति ल्याएको छ होइन, जस्तो कर नीति छ सरकारको, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? सरकारले करको दायरा बढाउँदै जाँदा व्यवसाय कर छल्ने प्रवृत्ति पनि बढिरहेछ भनेर हामी सुन्ने गर्छौँ, यसलाई कसरी लिनु भएको छ?
राज्यले अवश्य पनि कर चाहिँ उठाउनुपर्छ। हामी व्यवसायीहरूले करको विरोध गर्दैनौँ, करको दायरा पनि बढाउनुपर्छ। हामी चाहे त्यो च्याम्बरमा हुँदाखेरि होस्, निजी क्षेत्रबाट नेतृत्व गर्दाखेरि होस्, चाहे चाहिँ हामी चाहिँ अहिले विशुद्ध व्यवसायी नै हुँदा किन नहोस्, हो राज्यलाई हामीले ट्याक्स चाहिँ तिर्नुपर्छ। तर ट्याक्स तिर्दै गर्दाखेरि व्यक्तिको अनुहार हेरेर ट्याक्स लगाउने होइन। अब चाहिँ ट्याक्सको दायरा बढाउनुभन्दा पनि कोही व्यक्तिले चाहिँ त्यो व्यक्तिको प्रभावमा परेर चाहिँ मान्छेलाई दुःख दिने, कोही व्यक्ति कहाँ छापा नै मार्ने, त्यो किसिमको जुन किसिमको प्रवृत्ति छ त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। भलै करको नीतिमा अहिले चाहिँ विगतको भन्दा अहिले धेरै चेन्ज भइसकेको छ, धेरै चाहिँ करको नीतिमा परिवर्तन भएको छ। कर्मचारीहरूमा पनि त्यो किसिमको सिस्टम अहिलेको टेक्नोलोजी अनुसार चाहिँ मान्छेले घरैबाट चाहिँ कर तिर्न सक्ने त्यो किसिमको एउटा चाहिँ टेक्नोलोजी पनि चाहिँ विकास चाहिँ भएको छ। र अब चाहिँ हामीले के गर्नुपर्छ भने हामी व्यवसायीहरू पनि स्वतःस्फूर्त रूपमा कर तिर्ने वातावरण हुनुपर्छ। कर करले तिर्ने होइन, कर रहरले तिर्नुपर्छ। त्यो किसिमको राज्यले व्यवस्थापन कसरी गर्ने त? कर तिर्नलाई व्यवसायीहरूलाई उत्साहित कसरी बनाउन सक्ने त? त्यो किसिमको नीति राज्यले ल्याउनुपर्छ। र अहिलेको परिस्थितिमा राज्यले के गर्नुपर्छ भने करको विषयमा पनि यो कोभिडले गर्दाखेरि राज्यले यदि करलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ व्यवसायलाई राहत दिन सकिन्छ, ओहो यो अप्ठ्यारो परिस्थितिमा पनि राज्यले हामीलाई कर छुट गर है भन्ने किसिमको त्यो किसिमको एउटा प्याकेजमै करले चाहिँ त्यो किसिमको एउटा प्रभावै पर्ने गरी मान्छेलाई चाहिँ त्यो किसिमको प्रभाव पर्ने गरी करको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ करमा चाहिँ धेरै किसिमको परिवर्तन आएको छ। हामीले चाहिँ आजभन्दा झन्डै 6-7 वर्ष अगाडि हामी भ्याटमा जाँदाखेरि कत्रो चाहिँ आन्दोलनका परिस्थितिहरू थिए होइन। अब चाहिँ थ्रेसहोल्डका कुराहरू थिए, जुन 20 लाखभन्दा माथिका थ्रेसहोल्डलाई अहिले बढाएर 80 लाखसम्म बनाइएको छ। अब अझ पनि सहज रूपमा कसरी ट्याक्स प्रणालीलाई अझ अगाडि बढाउन सकिन्छ? हामी व्यवसायीहरूलाई मात्र ट्याक्सको कुरामा होइन कि निजामती कर्मचारीदेखि लिएर हरेक व्यक्तिलाई ट्याक्सको दायरामा ल्याउनुपर्छ। भ्याटको बिल चाहिँ एउटा व्यवसायीले भ्याट काट्ने मात्र होइन, त्यसको प्रमाण देखाउने त एउटा निजामती कर्मचारीले पनि त उसले चाहिँ सामान किनेको भ्याटको प्रमाण चाहिँ सरकारलाई देखाउनु पऱ्यो नि त। उसले घर बनाएको हुन्छ, आफ्नो छोराछोरीलाई खर्च गरिरहेको हुन्छ, ठुला ठुला रेस्टुरेन्टमा गएर सामान उसले चाहिँ खाइरहेको हुन्छ, ठुला ठुला चाहिँ सामानहरू र चाहिँ राम्रो राम्रो सामानहरू उसले चाहिँ किनिरहेको हुन्छ। तर उहाँहरूले निजामती कर्मचारीले भ्याट त चाहिँदैन। उहाँहरूले तलब बुझ्ने बेलामा पनि न्यूनतम कति हो त? उहाँले एकजना निजामती कर्मचारीले राज्यलाई देखाउनु पर्ने, सो गर्नुपर्ने भ्याटको प्रमाण कति हो त? के हामी व्यवसायीले मात्र भ्याट बिल काटेर बस्नुपर्ने? त्यो निजामती कर्मचारीले जो चाहिँ राज्यको पहिलो अङ्ग चाहिँ भनेको चाहिँ निजामती कर्मचारी हो, जसले चाहिँ राज्यको चाहिँ उसले चाहिँ स्रोतबाट उहाँहरूले चाहिँ तलब खाएर आफूले काम गर्नुभएको छ, उहाँहरूले ट्याक्सको दायरामा आउनु नपर्ने? त्यसकारण के हुनुपर्छ भने यसको अनिवार्य रूपमा निजामती कर्मचारी होस् या राज्यको कुनै पनि अङ्गमा भएका व्यक्तिले पनि त्यो ट्याक्सको दायरामा आउनुपर्छ। ट्याक्सको दायरामा आउनुपर्छ भनेको उहाँहरूले पनि भ्याट बिल पेस गर्नुपर्छ। मेरो मान्यता त्यो हो। त्यो किसिमले गऱ्यो भने ट्याक्स प्रणाली अझ प्रभावकारी हुन सक्छ। त्यो चाहिँ
जस्तो 70देखि 80% जति निजी क्षेत्रले सरकारलाई कर तिर्छन्, 100%मा 80-90% निजी क्षेत्रबाट कर आउँछ उठ्छ भन्ने छ। यसलाई अझ व्यवस्थित गर्न सरकारले चाहिँ केमा ध्यान दिनुपर्छ?
अब हाम्रो जस्तो मुलुकमा सबैभन्दा अन्डर बिलिङको समस्याहरू एउटा छ, जुन चाहिँ हामी चाहिँ दोस्रो मुलुकबाट हामी चाहिँ भित्र्याउँदाखेरि जुन किसिमले अन्डर बिलिङका कुराहरू छन्, अन्डर बिलिङको कारणले गर्दाखेरि पनि हामी व्यवसायहरूलाई साह्रै समस्या छ। हामी चाहिँ बाहिरबाट चाहिँ 200 रुपियाँमा ल्याएको सामान 200 रुपियाँ भ्यालुएसन गरेर ल्याउँछौँ हामीले। सामान चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ हाम्रो सामानको मूल्य चाहिँ तपाईँको चाहिँ अझ बढी, धेरै बढी हुन्छ। 1000 रुपियाँको सामानलाई 200 रुपियाँ। यो अन्डर बिलिङ सबैभन्दा प्रमुख समस्या हो। भए पनि यसलाई चाहिँ राज्यले अलिकति अझ चाहिँ व्यवस्थापन गर्नुपर्छ। यसले चाहिँ व्यवस्थापन त गरिसक्नु भएको छ, त्यो अझ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। साना साना व्यवसायहरूलाई जुन किसिमको करको प्रणालीमा ल्याइएको छ त्यसलाई अत्यन्त सहज बनाइनुपर्छ। जुन किसिमको जरिवानाका कुराहरू छन्, हामीले ट्याक्सभन्दा बढी जरिवाना तिरिरहेका छौँ अहिले पनि, अझ पनि थाहा छैन। हामीले व्यवसाय गर्नको लागि जुन किसिमको झन्झटहरू छ त्यो झन्झटहरूलाई चाहिँ सरकारले सहज बनाउनुपर्छ। जस्तै चाहिँ चाइनामा एउटा चाहिँ जुत्ता पोलिस गर्ने व्यक्तिले पनि ट्याक्स तिर्छ, उसलाई चाहिँ दिइएको हुन्छ, उसलाई चाहिँ हरियो रातो पहेँलो चाहिँ उसलाई चाहिँ ट्याक्सका कार्डहरू दिइएको हुन्छ। उसले चाहिँ 50 रुपियाँको चाहिँ जुत्ता पोलिस गर्यो भने उसले चाहिँ हरियो कार्ड दिन्छ, 100 रुपियाँको जुत्ता पोलिस गर्यो भने पहेँलो कार्ड दिन्छ। त्यसले आज मैले कतिवटा जुत्ता पोलिस गरेँ, त्यो पोलिस गरे अनुसार उसले चाहिँ ट्याक्स तिरिराखेको हुन्छ। त्यो सहज हुन्छ, जसले हिसाब किताब गर्न नजान्नेले पनि त्यो चाहिँ ट्याक्स उ गरेको हुन्छ। तर हाम्रो मुलुकमा के छ भने जसले लेखापढी गर्न जानेको छैन, जसलाई ट्याक्स भनेको के हो भन्ने थाहा छैन, त्यस्ता व्यक्तिले पनि चाहिँ सहज रूपमा चाहिँ व्यवसाय गरिरहेको छ, सानोतिनो व्यवसाय गरिरहेको छ। तर चाहिँ जब व्यवसाय सुरु गर्छ त्यसपछि अनि हामी चाहिँ तपाईँको चाहिँ घरेलुदेखि लिएर चाहिँ नगरपालिकादेखि लिएर त्यसपछि स्थानीय ट्याक्सदेखि लिएर चाहिँ राज्यको चाहिँ अब चाहिँ आन्तरिक राजस्व कार्यालयदेखि लिएर विभिन्न ठाउँमा ट्याक्सको झन्झटहरू छ। त्यसलाई चाहिँ एकद्वार प्रणाली ल्याउनु पर्यो। आज हामीले चाहिँ राज्यलाई तिर्ने, केन्द्रीय सरकारलाई तिर्ने ट्याक्सभन्दा स्थानीय सरकारलाई नगरपालिकामा तिर्ने ट्याक्स तपाईँको कतिपय ठाउँमा 100 गुणा बढी छ, कतिपय शीर्षकमा 50 गुणा बढी छ, कतिपय ठाउँमा चाहिँ 300-400 गुणा चाहिँ बढी ट्याक्स हामी स्थानीय तवरमा तिर्नु परिरहेको छ। त्यसले गर्दाखेरि हामी ट्याक्सको दायरामा हामी व्यवसायले, एउटा व्यवसायले कति ठाउँमा ट्याक्स तिर्छौँ त? त्यसलाई चाहिँ राज्यले भने झन्डै झन्डै हामी चाहिँ 35-36वटा शीर्षकमा हामी ट्याक्सदेखि लिएर जरिवानादेखि लिएर विभिन्न शीर्षकमा हामी ट्याक्स तिर्छौँ। हामी गाडी चढ्छौँ, गाडीमा ट्याक्स तिर्छौँ। हामी बच्चा पढाउँछौँ स्कुलमा चाहिँ हामीले चाहिँ जरिवानासहित ट्याक्स तिर्छौँ। खानेपानी खान्छौँ, त्यहाँ चाहिँ जरिवानासहित ट्याक्स तिर्नुपर्ने हुन्छ। बिजुलीमा हामीले तिर्छौँ, जरिवानासहित ट्याक्स तिरिराखेका हुन्छौँ। अब राज्यलाई तिर्ने, केन्द्रीय सरकारलाई तिर्ने ट्याक्स छुट्टै छ, स्थानीय तवरमा हरेक किसिमको शीर्षकमा ट्याक्स उठाइरहेको छ। चाहे त्यो फोहोर फाल्दादेखिबाट किन नहोस्, हामीले चाहिँ व्यवसाय गर्दासम्मको हरेक विषयमा हामी ट्याक्स तिर्नु परिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो ट्याक्स तिर्दै गर्दाखेरि राज्यले हामीलाई सुविधा के दियो त? हामीले व्यवसाय कति बजेसम्म गर्न पाउँछौँ, हामीलाई बिजुली कति घन्टासम्म आउँछ, बिजुलीमा हामीलाई बिजुली प्रयोग गरे बापत कति चाहिँ छुट छ, हामीले खानेपानी कति समय खान पाउँछौँ। आज हामी चाहिँ घर घरमा धारा भए तापनि हामी ट्याङ्करमा पानी बोक्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि राज्यले दिन सकेको खै त सुविधा? एउटा ढल सफा गर्नको लागि हामीले व्यक्तिगत रूपमा ढल सफा गर्नु परिरहेको छ। हाम्रो सडकमा चाहिँ ठुला ठुला खाल्टा पुरेका छन्, ती खाल्टा कसले पुरिदिने? राज्यले यो विषयमा सामान्य सामान्य पनि हामीले चाहिँ स्वास्थ्यका कुरा, शिक्षाका कुरा, यी त धेरै ठुला कुराहरू, त्यसमा हामीले चाहिँ अझ पनि जनताले अपेक्षा गरेका छैनन्। भलै चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर विभिन्न किसिमका चाहिँ मौलिक हकका कुरा गरिए तापनि आज हामी नेपालीहरू सबैभन्दा बढी पैसा तिरेर हामीले चाहिँ उपचार गर्न बाध्य छौँ। तर सामान्य कुरा जसले सडकका खाल्टा पुर्ने कुराहरू, सडकका नाली सफा गर्ने कुराहरू, पानी पिउने कुराहरू, शुद्ध पानी पिउने कुराहरूदेखि लिएर फोहोर फाल्नेदेखि लिएर यी सबै कुरामा सामान्य नर्म्समा पनि हामीले चाहिँ त्यो किसिमको आभास हामीले चाहिँ पाउन सकिरहेका छौँ।
अब जस्तो गण्डकी प्रदेशको एउटा पर्यटन सम्बन्धी कुरा गरौँ, गण्डकी प्रदेशमा धेरै सम्भावना छ, सम्भावना बोकेको प्रदेश पनि हो भनेर हामी सुन्छौँ र भन्ने गरेको पनि हामीले पाएका छौँ। यो गण्डकी प्रदेशको पर्यटन विकासलाई चाहिँ अब तपाईँ एउटा व्यवसाय र पर्यटन क्षेत्रलाई पनि माथि उकास्ने एउटा लक्ष्यको सहित अगाडि बढ्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
गण्डकी प्रदेश हाम्रो अत्यन्त सुन्दर प्रदेश पनि हो, अत्यन्त सम्भावना बोकेको प्रदेश पनि हो। यो गण्डकी प्रदेशभित्र हामी चाहिँ हिमाल, पहाड र मधेस सबै कुराहरू पाउँछौँ। हामीले हिमालदेखि इन्डियाको बोर्डर नवलपुरसम्म हामी चाहिँ त्यहाँसम्मको हाम्रो प्रदेश फैलिएको छ र सबैभन्दा चाहिँ रसिलो प्रदेशको रूपमा, सबैभन्दा चाहिँ सुन्दर प्रदेशको रूपमा र सबैभन्दा हसिलो प्रदेशको रूपमा हाम्रो प्रदेश हो। किनभनेपछि हाम्रो संस्कारलाई हेर्ने भने सबै जात जाति वेशभूषा छन्, त्यो कल्चरले हामीलाई हँसाएको छ र यहाँको चाहिँ समुदायहरू पनि त्यो एक आपसमा मिलेर बसेको छ। त्यो किसिमको कल्चरले गर्दाखेरि सबैभन्दा हसिलो प्रदेशको रूपमा लिन्छु मैले गण्डकी प्रदेशलाई। रसिलो प्रदेशको कुरा गर्दाखेरि हामीसँग सबै कुराहरू छ। हामीसँग सबैभन्दा ठुलो चाहिँ चिज भनेको चाहिँ हामीसँग जलस्रोत छ, हामीसँग ठुला ठुला पहाडहरू छन्, होइन? त्यसले गर्दाखेरि हाम्रो चाहिँ सबैभन्दा गहिरो गल्छीदेखि लिएर अग्लो चाहिँ धौलागिरी हिमाल, माछापुच्छ्रे हिमालदेखि लिएर हामीसँग चाहिँ सयौँ हिम श्रृङ्खलाहरू छन्, जसले गर्दाखेरि हाम्रो चाहिँ अत्यन्त रसिलो प्रदेशको रूपमा हामीले चाहिँ लिन सकिन्छ। र यहाँ चाहिँ विभिन्न किसिमको खेती योग्य चाहिँ जमिनहरू छन्, जसले गर्दाखेरि सबैभन्दा हाई अल्टिच्युडमा सबैभन्दा माथि उत्पादन हुने चाहिँ कृषिका चिजहरूदेखि लिएर हामीसँग विभिन्न चाहिँ फलफुलदेखि लिएर नगद्य बालीदेखि लिएर सबै कुराहरू यहाँ उत्पादन पनि हामी गर्न सक्छौँ। हामीसँग अत्याधिक मात्रामा हामीसँग अनगिन्ती खानीहरू छन्, चाहे त्यो ढुङ्गा खानी होस्, चाहे सिसा खानी होस्, चाहे तामा खानी होस्, चाहे फलाम खानी होस्, चाहे सुन खानी किन नहोस्, हामी गण्डकीमा चाहिँ बालुवा चाल्यौँ भने सुन निस्किन्छ हाम्रो प्रदेशमा। हामी त्यति धनी छौँ। हाम्रो चाहिँ प्रदेशमा सबैभन्दा विश्वमा कहीँ पनि नपाउने शालिग्राम हाम्रो प्रदेशमा छ। त्यसले गर्दाखेरि अत्यन्त सम्भावनाहरू छन्। आज नेपालको सबैभन्दा बढी चाहिँ विद्युत उत्पादन गर्न सक्ने एउटा मात्र जलाशय युक्त चाहिँ हाम्रो धोरपाटनको हाइड्रो पावर भन्ने ठुलो सम्भावना छ। नेपालको एउटा मात्र शिकार आरक्षण हाम्रो प्रदेशमा छ। त्यसले गर्दाखेरि हामीसँग सम्भावनाका त कुरै छोडिदिउँ, त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन मात्र गर्ने हो, ओन्ली व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने मात्र कुरो हो। हाम्रो यदि पोखरामा भएको क्षेत्रीय विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलसँग हामी चाहिँ टाइअप गर्न सक्यौँ र त्यसपछि अनि त्यहाँबाट हामीले आफ्नो गाउँ गाउँमा चाहे त्यो ट्रेकिङको माध्यमबाट होस्, चाहे एग्रो टुरिज्मको माध्यमबाट होस्, चाहे एडभेन्चर टुरिज्मको माध्यमबाट होस्, चाहे एग्रिकल्चर टुरिज्मको माध्यमबाट होस्, हरेक क्षेत्रबाट हामीले डेभलप गर्न सक्छौँ। र हाम्रो चाहिँ सोचाइ के हुनुपर्छ भने इन्डिपेन्डेन्ट गण्डकी प्रदेश हुनुपर्छ। हरेक व्यक्ति गण्डकी प्रदेशको हरेक व्यक्ति मान्छे आत्मनिर्भर हुनुपर्छ, हरेक ठाउँ आत्मनिर्भर हुनुपर्छ। हाम्रो ठाउँमा गाउँ गाउँमा गएका गाडीहरू, रासन बोकेर गएका, सामान बोकेर गएका गाडीहरू रित्तो फर्किनु हुँदैन, त्यसले केही चिज त्यसले लिएर फर्किनुपर्छ। त्यो किसिमको इन्डिपेन्डेन्ट यदि हामीले बनाउन सक्यौँ भने हाम्रो प्रदेश जस्तो चाहिँ सम्भावना बोकेको, हाम्रो प्रदेश जस्तो सुन्दर प्रदेश चाहिँ वास्तवमा मेरो विचारमा अरू प्रदेश छैन जस्तो लाग्छ मलाई।
अब थोरै व्यक्तिगत कुरा गरौँ। व्यक्तिगत कुरा गर्दाखेरि तपाईँ एउटा राजनीति क्षेत्रमा पनि लागेको, सँगसँगै यो व्यवसायमा पनि लागेको मान्छे, यो व्यवसाय र राजनीति क्षेत्रमा कसरी आउनुभयो?
मलाई के लाग्छ भने राजनीतिसँग व्यवसाय टाइअप हुनैपर्छ। मैले यदि चाहिँ समाजमा राजनीति गरेर कुनै पनि लाभको पद लिउँला या नलिउँला, तर व्यक्ति कसरी चल्ने, भोलि म के भ्रष्टाचार गरेर चल्ने? मैले आफ्नो परिवारलाई कसरी चाहिँ पाल्ने? म कसरी चलिरहेको छु भनेर यो समाजलाई कसरी दिने, कसरी प्रमाण दिने मैले? र म जतिको एउटा युवाले तपाईँको राजनीतिको नाममा कुनै पनि काम नगरिकन परिवारको जिम्मेवारी, समाजको जिम्मेवारी, राष्ट्रको जिम्मेवारीदेखि लिएर त्यसबाट पन्छिएर बेरोजगारी रूपमा राजनीतिलाई मात्र अँगालेर हुँदैन। विश्वमा कुनै पनि मुलुकमा यस्ता नेताहरू छैनन् कि जसले व्यवसाय नै राजनीति गरेको छैन। जो मान्छेले व्यवसाय गरेको छ, तपाईँले हेर्नुहोस् अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हेर्नुहोस्, के ऊ चाहिँ राजनीति मात्र गरे हो? त्योभन्दा अगाडिको राष्ट्रपतिलाई हेर्नुहोस्, उसको के व्यवसाय थिएन? चाहे कुनै पनि मुलुकको, हाम्रो मात्र यस्तो मुलुक हो जसले राजनीतिलाई पनि व्यवसाय गराइएको छ। त्यसले गर्दाखेरि हाम्रो मुलुकमा सबैभन्दा बढी भ्रष्टाचार भएको कारण त्यो हो। हरेक मान्छे इन्डिपेन्डेन्ट छ, आफ्नो परिवार, आफ्नो घर आफै आफ्नो इन्कमबाट चलाउन सक्छ। त्यो मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन। त्यसले गर्दाखेरि हरेक मान्छे व्यावसायिकमा हुनैपर्छ। भोलि मेरो पछिल्लो पिँढीलाई मैले के गराउनु त? फेरि मैले नै पोलिटिक्स नै गराउने, त्यो बेरोजगारी साथ। नेपालको निर्वाचन सिस्टमलाई हेर्ने हो भने एउटा चुनाव लड्यो भने हरेक मान्छे सडकमा आउनुपर्छ। त्यो कि त्यति महँगो निर्वाचन प्रणाली छ। त्यसले गर्दाखेरि हरेक मान्छे व्यवसायी हुनुपर्छ। जो मान्छे व्यवसायी छ त्यो मान्छेले पोलिटिक्स गर्नुपर्छ। त्यसले गर्दाखेरि व्यवसाय र पोलिटिक्स सँगसँगै जोडिनुपर्छ भन्ने मेरो मान्यता हो खास। त्यो किसिमले अगाडि बढ्नुपर्छ।
अहिलेको अवस्थामा आफूलाई कस्तो व्यवसायको रूपमा चित्रण गर्नुहुन्छ तपाईँ?
हामी एउटा चाहिँ मैले आफूलाई सानै व्यवसायीको रूपमा भन्न मन पराउँछु, किनभने हामीले ठुलो व्यवसाय अझ पनि सुरुवात गर्न सकिरहेका छैनौँ। अहिलेको समयअनुसार हामीले ठुलो व्यवसाय भनेको एउटा पार्टनरसिपमा, एउटा सहकार्यमा यदि चाहिँ हामीले ठुला ठुला चाहिँ प्रोजेक्टहरू लन्च गर्नुपर्छ भन्ने मेरो मान्यता हो। चाहे त्यो हाइड्रो पावरका कुरा हुन्, चाहे टुरिज्मका कुराहरू हुन्, चाहे एग्रिकल्चरका कुरा हुन्। अब चाहिँ हरेक मान्छेले ठुला व्यवसाय गर्नुपर्छ, त्यो भोल्युममा गर्नुपर्छ हरेक चिज भन्ने मलाई लाग्छ। त्यो सोही अन्तर्गत हामीले चाहिँ कतिपय कुराहरू टिममा पनि काम गर्न खोजिरहेका छौँ। जसरी चाहिँ हामीले चाहिँ एउटा सहकारी खोल्दाखेरि सानो सानो 10-20 रुपियाँ, 50-100 रुपियाँ कलेक्सन गर्दै आज चाहिँ हरेक सहकारी करोडौँ र अरबौँमा खेल्ने भएका छन्, लगानी गर्ने भएका छन्। जसरी चाहिँ सिता सिता जोडेर घैला भरिए जस्तै त्यो किसिमको चाहिँ एउटा कन्सेप्ट छ। त्यसै गरी चाहिँ हामीले चाहिँ हाइड्रो पावरलाई हेर्छौँ, विभिन्न किसिमका ठुला चाहिँ लगानीहरूलाई हेर्छौँ। त्यहाँ चाहिँ विभिन्न किसिमको सानो लगानीहरूबाट पनि सहयोग लिएर त्यसरी चाहिँ ठुला व्यवसायीहरूले ठुलो लगानी गरेको पनि देखिएको छ। र कतिपय चाहिँ ठुला व्यवसायीहरूले आफ्नो चाहिँ लगानी पनि गर्न नसक्ने, जोसँग चाहिँ धन छ त्यो मान्छेले आफूले लगानी गर्न नसक्ने र चाहिँ त्यो पैसालाई, अर्थलाई चाहिँ तपाईँको पेन्डिङ बनाएर राखिएको छ, त्यसलाई चलायमान बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ यो बेला यस्तो बेला हो, हामीले यो 21औँ शताब्दीमा नेपालसँग धेरै सम्भावनाहरू छन्, त्यो सम्भावनालाई क्याच गरेर हामीले लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। लगानी गर्दाखेरि व्यवसायीले त्यो रिटर्न मात्र खोज्छ, तत्काल रिटर्न खोज्छ। दुईटा किसिमका रिटर्न हुन्छन्, एउटा प्रत्यक्ष चाहिँ तपाईँको प्रत्यक्ष फाइदा हुने रिटर्न एउटा, जसले आज लगानी गर्यो भोलिबाट उसले चाहिँ त्यसको बेनिफिट पाउन सुरु गर्छ। तर हामीले यस्तो लगानी गर्न जरुरी छ, हामीले आज लगानी गरिसकेपछि भोलि हामीभन्दा पछिल्लो पिँढीले पनि त्यसको रिटर्न पाउन सुरु गर्नुपर्छ र भोलिका पिँढीहरू कोही पनि विदेश जानु नपरोस्। हामी नेपालीहरू पनि गर्वसाथ विदेशमा, यो देशमा त्यो देशमा हामी गर्वसाथ पासपोर्ट दिँदा बित्तिकै भिसा लागेर घुमेर आउने, त्यहाँका कुराहरू नयाँ कुराहरू सिकेर आउने, त्यो किसिमको चाहिँ नेपाली हुनुलाई हामीले महसुस गराउनलाई त्यो किसिमको वातावरण हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। ताकि चाहिँ आज चाहिँ लगानी गरेर भोलि कमाउने मात्र होइन, तर भोलिका चाहिँ पिँढीहरूलाई त्यसको प्रभाव पर्ने गरी त्यसले चाहिँ भोलि रोजगारको सिर्जना क्रिएट गरोस् र त्यो एउटा चाहिँ लगानीले अर्को लगानी भित्राउन सहयोग गरोस्, त्यो किसिमको प्रभाव पर्ने किसिमका व्यवसायहरू हामीले सुरु गर्नुपर्छ। त्यसमा चाहिँ जो कसैले पनि, जोसँग चाहिँ इच्छा शक्ति छ, जोसँग चाहिँ अर्थ छ, जोसँग भिजन छ, त्यो मान्छेहरूले त्यसरी लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा चाहिँ एउटा सहकार्य गरेर चाहिँ लगानी गर्न अगाडि बढियो भने हामीले ठुला ठुला धेरै सम्भावनाहरू छन्, त्यो किसिमको चाहिँ हामीले चाहिँ लगानी गर्न सकिन्छ भन्ने लाग्छ। हामीले छिमेकी जिल्ला हेर्न सकिन्छ, पर्वतमा।
त्यस्तै लगानीका सम्भावनाहरू धेरै छन्। त्यसले गर्दाखेरि एउटा टिमवर्कमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो केही समय अगाडि झन्डै झन्डै एक वर्ष अगाडि भनौँ बागलुङमा लगानी सम्मेलन भएको थियो, जहाँ कि विभिन्न क्षेत्रका मान्छेहरू यहाँ आउनुभएको थियो, लगानी गर्न उत्साहित हुनुहुन्छ भनेर पनि हामीले सुनेका थियौँ। त्यो लगानी सम्मेलन भयो, त्यसपछिको प्रतिफल चाहिँ अहिले देखिएको छैन। त्यो चाहिँ अवस्था अहिले के छ? तपाईँ एउटा व्यवसाय, त्यहाँ पनि तपाईँको उपस्थिति थियो।
होइन, अब त्यहाँ चाहिँ लगानी बोर्ड भनेर एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ त्यो कार्यक्रम गरियो, त्यो कार्यक्रम गरेको केही समय पश्चात नै कोभिडले चाहिँ सबै चाहिँ छताछुल्लो बनाइदियो। हामीले सोच्ने समय पनि पाएनौँ। कोभिडले यस्तो बनायो कि हामी बागलुङलाई दोस्रो कोभिड लाउने व्यक्ति हाम्रो बागलुङको भयो, एकजना बहिनी र एकजना आमा, जसले गर्दाखेरि हामीलाई कोभिडबाट लड्नलाई पनि सिकायो, कोभिडलाई चाहिँ व्यवस्थापन गर्न पनि सिकायो हामीलाई। किनभने सुरुमै बागलुङमा देखियो चाहिँ विदेशबाट चाहिँ नेदरल्यान्डबाट आउँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ बागलुङको चाहिँ जनजीवन यति त्रसित थियो, कतिपय साथीहरूले हाम्रो फोन उठाउनु पनि डराउनुहुन्थ्यो। त्यो किसिमको त्रासको वातावरणमा हामी फोनबाट पनि कोभिड सर्छ, हावाबाट पनि कोभिड सर्छ भन्ने किसिमको एउटा सोच भयो, जसले गर्दाखेरि हामीलाई सचेत बनाउनु पनि सहयोग गर्यो। र त्यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यो लगानीका कुराहरूलाई हामीले एउटा समन्वय कोअर्डिनेसन गर्ने कुराहरू चाहिँ हामीले गर्न सकेनौँ। अहिले फेरि यी कुराहरू उठेका छन्। बागलुङमा कस्ता किसिममा लगानी गर्दाखेरि चाहिँ धेरै चासो दिनुभएको छ हामीलाई चाहिँ धेरै धेरै ठुला व्यवसायीहरूले बागलुङको विषयमा चाहिँ धेरै ठुलो चासो दिनुभएको छ। अब केही समयभित्र नै हामीले चाहिँ केही न केही चिजमा लगानी गर्नुपर्छ भन्ने किसिमको कुरा उठिरहेको छ। धेरै चाहिँ कम्युनिटी, धेरै समुदाय, धेरै युवाहरू, धेरै व्यवसायीहरूले कोहीले केमा कोहीले केमा लगानी गर्नुपर्छ भन्ने किसिमको कुरा पनि उठिरहेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा अब बागलुङमा छिटै नै त्यो किसिमको लगानीका सम्भावनाहरू देखिएका छन्। त्यो किसिमको तयारी पनि भइरहेको हामीले महसुस गरेका छौँ। अवश्य पनि चाहिँ बागलुङमा चाहिँ नयाँ किसिमको लगानी अब चाहिँ भित्रिन्छ भन्ने मलाई विश्वास छ।
अब तपाईँ चाहिँ एउटा होटल व्यवसायमा हुनुहुन्छ, यो सँगै भविष्यमा यसलाई सँगसँगै राजनीतिलाई अगाडि बढाउँछु र समाजसेवालाई पनि कन्टिन्यू गर्छु भन्ने लाग्छ कि होइन म होटल व्यवसाय नै मात्रै गर्छु र पर्यटन क्षेत्रलाई अगाडि बढाउँछु भन्ने लाग्छ?
होइन, यस्तो हुन्छ। अब राजनीति मेरो चाहिँ पहिलो इच्छा पनि हो। राजनीतिबाट चाहिँ समाजमा केही परिवर्तन गर्न सकिन्छ भन्ने मलाई विश्वास छ र त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ लगानी र एउटा व्यवसायहरूको पनि साथ चाहिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीसँग जुन किसिमको भिजनहरू छ त्यो भिजनलाई सो गर्नको लागि पनि राजनीति एउटा पहिलो माध्यम हो। किनभनेपछि हामीले बनाएको भिजनलाई त्यसलाई नीतिमा ढालेर त्यसलाई चाहिँ त्यो किसिमको व्यवस्थापन गरेर हामीले चाहिँ त्यो किसिमले हामीले बागलुङको विकास गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि राजनीति र चाहिँ व्यवसाय पनि मैले कहिले पनि छोड्दैन र यो सामाजिक सङ्घ संस्थादेखि लिएर यो समाजलाई एउटा राजनीतिबाट परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु। अवश्य पनि बागलुङले धेरै ठुलो सम्भावना बोकेको छ। मलाई चाहिँ त्यो किसिमको एउटा राजनीतिको माध्यमबाट पनि बागलुङलाई चाहिँ अब एउटा विकासमा गतिमा अगाडि बढाउने मेरो सोच छ।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ। अब मलाई पनि यो चाहिँ तपाईँको टेलिभिजनबाट जुन किसिमको एउटा चाहिँ इन्टरभ्यूबाट मलाई आफ्नो धारणा राख्ने जुन किसिमको अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन